दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। श्रम मन्त्री शाहलाई पदबाट हटाउने बारे राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छलफल, के गरेका थिए त उनले गल्ती, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली र रमेश लेखकको अनुसन्धान सकिएन, के गर्छ प्रहरीले, हाजिरी जमानीमा छाड्छ या थुनामै राख्ला, यसबारे महत्त्वपूर्ण जानकारी। ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सिफारिस विरुद्ध परेको रिट खारेज। उपसभामुख निर्वाचन उम्मेदवारी दर्ता आज, राष्ट्रिय स्वतन्त्र पार्टीको ग्रीन सिग्नलको पर्खाइमा साना दलहरू। केपी शर्मा ओली र रमेश लेखक के आज रिहाई होलान् त, यसबारे विशेष रिपोर्ट। अस्पतालमा केपी शर्मा ओली सङ्कटमा नेकपा एमाले, पूर्व मन्त्री दीपक खड्कामाथि निकै ठूलो भ्रष्टाचार गरेको गम्भीर आरोप, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले कार्यवाहक अध्यक्ष थापा रामबहादुर थापा बादलको प्रश्न, जेनजी आन्दोलनमा टीओबी किन? भ्रष्टाचार गरेको रकम स्विस ब्याङ्कमा भई फिर्ता ल्याउन पहल गर्न गृहमन्त्री सुधन गुरुङले गरे आग्रह, यसबारे पनि महत्त्वपूर्ण जानकारी। टेलिकमको बिलिङ ठेक्कामा देउबा परिवार अख्तियारको प्रमाण नभेटिएको हो कि अख्तियारले मुद्दा नभेटाएको हो र नचलाएको, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आफ्नो सम्पत्ति शुद्धिकरणबारे भ्रामक र झुटा प्रचारबाजी गरेको शेरबहादुर देउबाको दावी। र दर्शक महानुभावहरू, पाटनमा चाकु प्रहारबाट दाजुभाइको हत्या, दुईजना परे पक्राउ। संविधान संशोधनको बहसमा राजा ल्याउने निकै ठुलो हल्ली खल्ली, यसबारे पनि विशेष रिपोर्ट छ। लगायतका धेरै समाचार छन्। आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, संविधान संशोधनको बहस दलको प्रस्ताव राजा फिर्ता ल्याउने र प्रदेश हटाउने समेत भएको छ। संविधान संशोधनका लागि बहसपत्र तयार पार्न बनेको कार्यदलले दर्शक महानुभावहरू पहिलो बैठकमा राजनीतिक दलहरूले वर्तमान संविधानका मूलभूत कुरालाई समेत परिमार्जन गर्नुपर्ने आवाज उठाएका छन्। कार्यदलका संयोजक असीम शाहको अध्यक्षतामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकमा एमालेका डाक्टर भीष्म अधिकारी, नेकपाका देवप्रसाद गुरुङ, श्रम सांस्कृतिक पार्टीका ध्रुवराज राई, राप्रपाका ज्ञानेन्द्र साई, जनमत पार्टीका समाजवादी पार्टी नेपालका डाक्टर सुरेन्द्र कुमार झा, लोकतान्त्रिक समाजवादी पार्टीका डाक्टर आभास लाभ र राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल सहभागी रहेका थिए। बैठकमा राप्रपाका नेता ज्ञानेन्द्र साईले संविधान संशोधन गर्दा राजतन्त्रलाई फिर्ता ल्याउन प्रस्ताव गरेका थिए। राप्रपाले विगतमा उठाउँदै आएको राजतन्त्रको मुद्दा आजको बैठकमा पनि उठाइएको थियो। राजा र जनताले बनाएको देशमा राजा र जनताको सहकार्यबाटै मात्र समृद्ध सफल हुने तर्क ज्ञानेन्द्र साईको रहेको थियो। यसैबीच त्यस्तै बैठकमा ज्ञानेन्द्र साईले न्यायाधीश नियुक्तिको प्रक्रिया पनि खारेज गरिनुपर्ने प्रस्ताव गरे। बैठकमा राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले प्रदेश संरचनाको पनि खारेज माग गरेकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदबाट हटाउने तयारी गरेको छ। महोत्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित शाह पछिल्लो समय विभिन्न विवादमा मुछिएपछि उनलाई मन्त्री पदबाट फिर्ता बोलाउने तयारी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिले हाल मन्त्री शाहमाथि छानबिन गरिरहेको स्रोतले जनाएको छ। पार्टीको राइट टु रिकल नीति अनुसार उनलाई पदबाट हटाउने प्रक्रिया अगाडि बढाइएको बताइएको छ। श्रममन्त्री शाहकी पत्नी जुनु श्रेष्ठलाई बीमा बोर्डको सदस्यमा पुनः फर्काइएपछि उनी विवादमा परेका हुन्। 2080 मङ्सिरमा तत्कालीन स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले श्रेष्ठलाई बोर्ड सदस्यमा नियुक्त गरेका थिए, तर बैठकमा लगातार अनुपस्थित भएपछि बोर्डले उनलाई निलम्बनका लागि पत्र पठाएको थियो। शाहपछि मन्त्री नियुक्त भएपछि श्रेष्ठ पुनः बोर्डमा फर्किएको विषयले आलोचना बनेको हो। मन्त्री शाहकै योजनामा श्रेष्ठलाई बोर्डमा पुनः पठाइएको प्रमाण जुटिसकेको दावी गर्दै रासपा स्रोतले छिट्टै कारवाही हुने संकेत गरेको छ। दर्शक महानुभावहरू, यो कारवाहीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
निवर्तमान गृहमन्त्री एवं अधिवक्ता ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सिफारिस विरुद्ध परेको रिट निवेदन सर्वोच्च अदालतबाट खारेज भएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठ बासु खड्काले दायर गरेको रिट निवेदन बुधबारको सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल र डाक्टर मनोज कुमार शर्मा र डाक्टर नकुल सुवेदीको इजलासले प्रारम्भिक सुनवाईपछि नै निवेदन खारेज गरेको हो। एक चैतको मन्त्रिपरिषद बैठकले राष्ट्रिय सभा सदस्यमा तत्कालीन गृहमन्त्री अर्याललाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध सर्वोच्चमा रिट परेको थियो, तर राष्ट्रपति कार्यालयले अदालतमा पेश भएको रिट निवेदनलाई पनि आधार मान्दै नियुक्त रोक्दै आएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलमाथि छोरीलाई राष्ट्रिय सभा सदस्य बनाउने रुचि भएकाले अर्यालको नियुक्ति रोकेको आरोप लाग्दै आएको छ। प्रतिनिधि सभाको उपसभामुख चयनका निमित्त आज उम्मेदवारी दर्ता हुँदैछ। संसद सचिवालयले सार्वजनिक गरेको उपसभामुखको निर्वाचन कार्यतालिका अनुसार उम्मेदवारी दर्ताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय सीमा तोकिएको छ। प्रतिनिधि सभाका सचिव हर्कराज राईले प्रकाशन गरेको सूचना बिहिबार नै दिउँसो 2:30 बजे उम्मेदवारीको सूचना दरका क्रम अनुसार प्रकाशन गर्ने उल्लेख गरिएको छ। 27 गते उपसभामुखको निर्वाचन हुँदैछ। संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक लिङ्ग र फरक फरक हुनुपर्ने व्यवस्था भएकाले कसले पाउने हो भन्ने निश्चित छैन। प्रतिनिधि सभा नियमावलीको नियम 7 मा उपसभामुखको निर्वाचन सभामुखले तोकेको दिन र समयमा हुने व्यवस्था रहेको छ। यस अनुसार अर्यालले उपसभामुखको निर्वाचनको मिति तोकेका हुन्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीसहित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम सांस्कृतिक पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी रहेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसदसहित सहज एकल बहुमत छ। नेपाली काङ्ग्रेसका 38, नेकपा एमालेका 25, नेपाली कम्युनिस्ट पार्टीका 17, श्रम सांस्कृतिक पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सांसद रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी एकल बहुमतमा रहेकाले उसले जसलाई समर्थन गर्छ त्यही उपसभामुख हुने चलन हुने भएको छ। उपसभामुखमा नेकपा एमाले बाहेकका दलले दावी गरेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अझै पनि दर्शक महानुभावहरू कसैलाई समर्थन गरेको जनाउ दिएको छैन। यता जेनजी आन्दोलनका क्रममा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतमा राख्न प्रहरीले पाएको म्याद आज सकिँदैछ। सर्वोच्च अदालतले थप म्याद नलिन आदेश दिएकाले आजै उनीहरू रिहाई हुन सक्ने सम्भावना देखिएको छ। तर प्रहरीले आजै अनुसन्धान सकाएर मुद्दा अदालतमा दर्ता गर्यो भने अवस्था फरक हुन सक्छ। यदि मुद्दा दर्ता भएर थुनचेक बहस सुरु भयो भने उनीहरू तत्काल छुट्ने छैनन्। त्यसपछि अदालतले थुनामा राख्ने, धरोटीमा छाड्ने वा तारेखामा रिहाई गर्ने निर्णय गर्ने जानकारी प्राप्त भएको छ। जिल्ला अदालत काठमाडौँले तेस्रो पटक दिएको 5 दिनको म्याद आज सकिँदैछ। पूर्व मन्त्री दीपक खड्कामाथि भ्रष्टाचारको आरोपमा पनि अख्तियारबाट समेत अनुसन्धान भएको छ। नेपाली काङ्ग्रेसका पूर्व मन्त्री दीपक खड्कामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत भ्रष्टाचारको आरोपमा अनुसन्धान थालेको छ। खड्काको पक्राउ विरुद्ध चलेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा लिखित जवाब पेश गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अख्तियारले पनि खड्कामाथि अनुसन्धान गरिरहेको र त्यस क्रममा केही फाइलहरू खडा भएको विवरण पठाएको छ। विनिता थापाले आफ्नो पतिलाई गैरकानुनी थुनामा राखेको दावी सहित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। त्यही निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले अख्तियारबाट पनि फाइल मगाउन आदेश दिएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रमुख एवं राजदूतहरूलाई उनीहरूले प्रतिनिधित्व गर्ने मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अझ सुदृढ बनाउन नेपाल सरकार उत्सुक रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा हिजो शिष्टाचार भेट गर्न पुगेका नियोग प्रमुखहरूलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यस्तो बताएका छन्। बालेन्द्र शाहले सरकार सबै देशहरूसँगको सम्बन्धलाई उच्च महत्त्व दिनुका साथै विश्वासका आधारमा पारस्परिक लाभमा।